उसको बारेमा त अलिकति उसका अब पुराना व्यवहारहरू नहेरिकन भन्न सकिँदैन। मान्छे एकैचोटि त्यो मान्छे मार्ने तहमा पुग्या होइन। उसका सिरिज अफ बिहेभियर, अघिल्ला बिहेभियरहरू, एक्टिभिटीहरू अत्यन्तै डरलाग्दा थिए त्यतिखेरै। त्यसैले मेन्टल हेल्थ फेसिलिटी भएको भए ऊ टक्क जान्थ्यो नि त्यहाँ। मेन्टल स्टेट, यी यस्ता मेन्टल स्टेटहरूमा पनि तपाईँको त्यहाँ चाहिँ उसले आफ्नो परिवार, यो सदस्य यो भन्दैन। सिजोफ्रेनिक पेसेन्टले तपाईँको परिवार चिन्दैन नि। जब ऊ मेन्टल्ली त्यो लेभलमा पुग्छ होइन, प्यारानोइक पेसेन्ट भयो अथवा बाइपोलर भयो, 70% मानिसलाई मेन्टल हेल्थ केयर फेसिलिटी चाहिन्छ। 70% पिपुललाई। हामी टाउको उपचार चाहिँ मेन्टल हेल्थसँग सम्बन्धित भयो, यो बडीको उपचार चाहिँ यो होइन सोम्याटिक छालासँग सम्बन्धित होइन, यो अर्को बडीको अर्को पार्ट भयो। खालि एग्रेसनले मात्रै भाइलेसन हुने होइन, त्यो एग्रेसन आउने केही फ्याक्टरहरू पनि हुन्छन्, इन्भाइरोमेन्टल फ्याक्टरहरू पनि हुन्छन् एग्रेसनका।
यतिखेर हामीसँग हुनुहुन्छ मनोविद डाक्टर गोपीलाल नेउपाने। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
हजुर, सीतापाइलामा एउटा पाशविक हत्या प्रकरण घट्यो हैन। एकजनाले आफ्नै श्रीमती दुईजना बच्चीहरूको हत्या गरेर आफू पनि रुखमा झुन्डिएर आत्महत्या गरे। यस्ता घटनाहरू नेपालमा अहिले घट्न थालेका छन् पछिल्लो समय। यस्ता घटना किन घट्छन्, यसको कारण चाहिँ के हो डाक्टर साहब?
हेर्नुहोस्, अब जुन घटना आज सुने त्यो अत्यन्तै इनह्युमन, अमानवीय घटना हो। यस्ता घटना तपाईँले उठाइहाल्नुभयो नेपालमा, यो अन्तिम घटना पनि होइन र पहिलो घटना पनि होइन, होइन। यस्ता घटना हुँदै आए र अझ यो घटनाहरू हुने सम्भावना पनि, किनकि स्थिति जुन इन्भाइरोमेन्टमा हामी छौँ यो इन्भाइरोमेन्टले यस्ता घटनाहरू अझ धेरै हुने सम्भावना हामीले देखेका छौँ। यसका धेरै कारणहरू हुन्छन्,
जस्तै
केही साइकोलोजिकल कारणहरू हुन्छन्, कोही पर्सनालिटीसँग सम्बन्धित कारणहरू हुन्छन्, कुनै इकोनोमीसँग सम्बन्धित कारणहरू हुन्छन्, होइन, कुनै अब ब्रेनसँग सम्बन्धित कारणहरू पनि हुन्छन्। त्यसैले यसका कारणहरू एउटै, यही कारणले चाहिँ यस्ता हत्याहरू, यस्तो होइन अमानवीय हिंसात्मक घटनाहरू हुन्छन्। यस्ता होमिसाइडहरू चाहिँ एउटा रिजनबाट पत्ता लाग्दैन, यसका थुप्रै कारणहरू हुन्छन्। जस्तै तपाईँले कसैलाई कोहीप्रति असाध्यै घृणा भाव जाग्यो भने पनि, हेट, कोहीप्रति असाध्यै घृणा भाव जागे पनि यी घटनाहरू हुने भए। कोहीप्रति रिभेन्ज लिनु छ,
बदला,
बदला लिनु छ भने पनि यस्ता घटनाहरू हुन्छन्, होइन। यस्ता चाहिँ साइकोलोजिकल कुराहरू भए, होइन। अब कसैलाई तपाईँको डिस्क्रिमिनेसनमा परेको छ, होइन, अब डिस्क्रिमिनेसन मतलब ऊ एक्सक्लुड गरेको छ कसैले, होइन, तिमी चाहिँ मेरो भान्सामा नपस अथवा तिमी मेरो टाइपको मान्छे होइनौ, मेरो काइन्डको होइनौ, तिम्रो काइन्ड फरक छ, होइन भनेर यस्तोले पनि उसलाई हिंसात्मक will चाहिँ जेनेरेट गरिराखेका हुन्छ। कहिले कहिले तपाईँको सेक्सुअल म्याटर पनि त्यत्तिकै जिम्मेवार हुन्छ यस्तो कुरोमा, होइन। मेटिङका कारणहरूले पनि यो नमिलेर अथवा अन्डरस्ट्यान्डिङ नभएर यस्ता रिजनहरू आउन सक्छन्। कहिले कहिले तपाईँको ज्यालसी पनि हुन्छ त्यत्तिकै, उसले यसो भन्यो, मसँग यस्तो छैन, होइन, अथवा उसको यति प्रगति भयो मेरो भएन, होइन, उसले यसरी सम्पत्ति कमाउने मैले किन कमाउन नसक्ने, होइन। जब मान्छेले कम्पेयर गर्छन्, कम्पेयर गर्न थालेपछि जेलसी सिर्जना हुन्छ। अब नेपाली समाज त कम्पेयर गर्ने खालकै समाज छ नि त, होइन। त्यसैले यस्ता केही साइकोलोजिकल फ्याक्टरहरूले पनि तपाईँको यस्ता हिंसात्मक घटनाहरू भइरहेका हुन्छन्।
अब डाक्टर साहब, एउटा मान्छेले आफ्नै परिवारको श्रीमतीको पनि हत्या गर्छ, आफ्ना बच्चीहरूको पनि हत्या गर्छ, त्यो कसरी हुन्छ? उसको मानस पटलमा त्यस्ता कुराहरू, आफ्नै सन्तानलाई यसरी पाशविक तरिकाले हत्या गर्नु त
तपाईँले ठिकै भन्नुभयो, यो पाशविक घटना चाहिँ हाम्रो दिमाग नै हो। मान्छेलाई चलाउने भनेको दिमाग नै हो।
हो।
जस्तै हामी मेन्टल स्टेटको पनि अघि नै मैले केही साइकोलोजिकल कुराहरू भने, मेन्टल स्टेट अर्को पनि त्यत्तिकै महत्त्वपूर्ण हो। जस्तै सिजोफ्रेनियाको पेसेन्ट छ, प्यारानोइक छ, होइन, ऊ जहिले पनि होइन हेलुसिनेसनमा बस्छ, डिल्युजन उसलाई आइरहन्छ, अथवा सेभियर डिप्रेसन छ, होइन, मेन्टल स्टेट, यी यस्ता मेन्टल स्टेटहरूमा पनि तपाईँको त्यहाँ चाहिँ उसले आफ्नो परिवार, यो सदस्य यो भन्दैन।
हो।
सिजोफ्रेनिक पेसेन्टले तपाईँको परिवार चिन्दैन नि। जब ऊ मेन्टल्ली त्यो लेभलमा पुग्छ, होइन, प्यारानोइक पेसेन्ट भयो अथवा बाइपोलर भयो, अर्को एउटा बडो ठुलो समस्या नेपालमा बाइपोलर हाम्रो जुन पर्सनालिटी छ, एकै ठाउँमा एक ठाउँमा एकछिन अगाडि ए भन्ने पोइन्टमा उभिए मान्छे एकछिन पछाडि बी भन्ने पोइन्टमा पुग्छ, जुन अपोजिट हुन्छ, कन्ट्रास्ट पोजिसनमा बस्ने। एकछिनमा भोक लाग्छ, एकछिनमा भोकै लागेको हुँदैन, होइन, एकछिनमा तपाईँसँग झगडा गर्छ, अर्को एकछिनमा तपाईँ मैले गल्ती गरेँ यार, सरी यार भनेर हात मिलाउँछ। बाइपोलर पर्सनालिटी, होइन, यो पोलर पर्सनालिटीले पनि त्यत्तिकै काम गरे हुन्छ। पर्सनालिटीको कम्पोजिसनले पनि गर्यो। त्यो पोलर जुन बाइपोलर पर्सनालिटी हो, उसले त्यो जुन हिंसा गर्छ त्यतिखेर ठ्याक्कै मन नपरे हो, त्यतिखेर एकछिनमा मन परेर होइन एकदम अङ्कमाल गरेको मानिस एकछिन पछि नै त्यसलाई मारिदिन्छ उसले, अथवा त्यसलाई त्यो माथि एक्सन गर्छ। यसको मतलब के हो भने एकछिन अगाडि मन पर्यो, एकछिन पछाडि मन परेन, बाइपोलर पर्सनालिटी भन्छौँ हामी यसलाई। यस्तो पनि हुन्छ। मैले अघि नै अलिकति दिमागको कुरो पनि गरेँ, दिमागको स्ट्रक्चरले पनि, जस्तै कुनै मान्छे इपिलेप्टिक पेसेन्ट छ भने,
त्यो भने
त्यो भने के हो भने जस्तै कसैको आधीले काम गर्दैन, अथवा एक साइडको दिमागको सर्टन न्युरोन्सहरू, दिमागको सर्टन भागहरू जुन केमिकलहरू छन् ती केमिकलहरू हटेका छन् अथवा त्यो कम प्रड्युस गर्छ हाम्रो शरीरले, होइन। अब पर्सनालिटीलाई यो ब्यालेन्स गर्ने त दिमागमा निस्किने केमिकलहरूले पनि हो, होइन। त्यो केमिकल कसै कसैको के हुन्छ भने त्यो ब्यालेन्समा राख्ने जुन इगोलाई ब्यालेन्स गर्ने जुन केमिकल्सहरू छन् त्यो कहिले निस्किँदैन। त्यसको सेक्रेसन भएन भने नि मान्छे त जङ्गली भइहाल्छ नि, एकैछिनमा जङ्गली हुन्छ।
हो।
त्यसैले यो कहिले कहिले तपाईँको टाउको जुन ब्रेनको स्ट्रक्चर, होइन, त्यो केमिकलको प्रोडक्सन, होइन, यसले पनि प्रभाव पारिराखेको हुन्छ। त्यस्तै मैले अर्को एउटा महत्त्वपूर्ण कुरो चाहिँ इकोनोमिक आस्पेक्ट पनि हामीले छोड्नु हुँदैन। खालि एग्रेसनले मात्रै भाइलेसन हुने होइन, त्यो एग्रेसन आउने केही फ्याक्टरहरू पनि हुन्छन्, इन्भाइरोमेन्टल फ्याक्टरहरू पनि हुन्छन् एग्रेसनका। त्यो इन्भाइरोमेन्टल फ्याक्टरहरू जस्तै तपाईँको अनइम्प्लोइमेन्ट भयो, उसको रोजगारी छैन, होमलेस छ, घर छैन, होइन, अनि बर्डन अफ फ्यामिली मेम्बर, आफूले कमाएर थुप्रै मान्छेलाई खुवाउनु पर्छ, होइन, लो स्यालेरी छ, लो पेमेन्ट छ, उसको असाध्यै कम पेमेन्ट पाउँछ, होइन, भने पनि त्यस्तो बेलामा पनि मान्छे एग्रेसिभ हुन्छ र त्यो एग्रेसनले स्वाभाविक रूपमा भाइलेसनमा लिएर जान्छ। त्यसैले अनइम्प्लोइमेन्ट र होमलेसनेस डोमिनेन्ट फ्याक्टर हो यो भाइलेसनमा जानलाई। यो किसिमको होमिसाइड जुन छ त्यो हुनको लागि चाहिँ महत्त्वपूर्ण कुरो दुईटा कुरोलाई पनि हामीले छोड्नु हुँदैन, साइकोलोजिकल मात्रै होइन, इकोनोमिक फ्याक्टर पनि त्यत्तिकै महत्त्वपूर्ण छ। त्यो हो होमलेसनेस, घर नभएको, जग्गा छैन, घर छैन, जागिर छैन, परिवारको डिपेन्डेन्ट फ्यामिलीहरू टन्न छन्, अनि यता रोजगारी छैन, भएको रोजगारीमा पैसा धेरै आउँदैन, त्यसले महँगीलाई इन्फ्लेसनलाई मिट गर्दैन, होइन। त्यसो गर्दाखेरि उसलाई ह्युमिलिएसन हुन्छ। अघि नै मैले डिप्रेसनको कुरो गरेको थिएँ, यो फ्याक्टरले पनि तपाईँलाई मान्छेलाई एग्रेसिभ गराउँछ र त्यो एग्रेसिभको नतिजा चाहिँ यो हत्या नै हो, होइन, हत्यामै मान्छे पुग्छ। र अर्को कुरा भनेको हामी कहाँ अब गरिब देश हो, त्यसैले हामीले health facility, mental health facility हामीले जनतालाई दिनै सकेका छैन। सबभन्दा महत्त्वपूर्ण कुरो चाहिँ मेन्टल हेल्थ फेसिलिटी हो। मेन्टल हेल्थ केयर नै छैन नेपालमा। हाम्रो समस्या किन यसरी नेपालीहरूमा बढी भाइलेसन, त्यो नेपालीमा मात्रै होइन, संसारभरि सबैमा बेरोजगारी नहुने अन्त पनि हुन्छ, हाम्रो पनि छ, होइन? अन्त पनि गरिब र धनी छन्, हाम्रो पनि गरिब र धनी छन्, तर अन्त के हुन्छ भने गरिबले खाने ठाउँ पनि पाउँछ, गरिबको निम्ति खाने ठाउँ पनि हुन्छन्, गरिबको निम्ति सरकारले होइन केही न केही बन्दोबस्त गरिदिएको पनि हुन्छ ताकि उसको लिभलीहुड चलोस्, होइन? प्रत्येक मान्छेको लाइफलाई रेस्पेक्ट गर्ने देशहरू छन् नि त संसारमा। त्यस्ता देशहरूमा चाहिँ गरिब र धनी, गरिब हुँदैमा एग्रेसिभ भइरहनु पर्दैन। तर नेपालमा के छ भने हामी कहाँ एकातिर रोजगारी छैन, अर्कोतिर गरिबी छ, अर्कोतिर डिपेन्डेन्ट फ्यामिली मेम्बर टन्न हुन्छन्, छोराछोरी छन्, श्रीमती छ, होइन, बल्ल कमायो त्यसमा पैसा छैन। अनि अर्को सबभन्दा ठुलो कुरो, यस्तो अवस्थामा जब मान्छे पीडित हुन्छ, एउटा होइन काम गर्छु भन्ने मान्छे जब पीडित हुन्छ, त्यो पीडित भएको ऊ छैन, तपाईँको हेल्थ केयर सुविधा छैन हामीसँग। त्यसैले हामी कहाँ एउटा ठुलो सङ्ख्यामा लगभग 70% मानिसलाई मेन्टल हेल्थ केयर फेसिलिटी चाहिन्छ, 70% पिपुललाई। हामी टाउको उपचार चाहिँ मेन्टल हेल्थसँग सम्बन्धित भयो, यो बडीको उपचार चाहिँ यो होइन सोम्याटिक छालासँग सम्बन्धित होइन, यो अर्को बडीको अर्को पार्ट भयो। तर महत्त्वपूर्ण पार्ट त हाम्रो दिमाग हो, दिमागको उपचार चाहिँ नेपालमा हुँदैन।
दिमाग हो।
त्यसैले हाम्रो एबनर्मलिटिज, हाम्रा विसङ्गतिहरू, हाम्रो आइक्यू कम हुनुको पछाडि, हाम्रा व्यवहारहरू असङ्गत एबनर्मल बिहेभियर हामीले देखाउनुको पछाडि हाम्रो मेन्टल हेल्थ फेसिलिटी नहुनु पनि हो। र सरकारले यो जानी जानिकन मेन्टल हेल्थमा लगानी गर्दैन। ज्वरो आयो ट्याब्लेट खान पाइयो, घाउ लागे उपचार गर्ने ठाउँ हुन्छ, तर दिमागमा घाउ लागेदेखि यहाँ उपचार गर्ने ठाउँ पनि छैन र त्यसलाई अत्यन्तै भयावह नराम्रो रूपमा लिएपछि मान्छे मेन्टल अस्पताल जानै चाहँदैन।
अब त्यसो हो भने मैले सीतापाइला घटना नै जोडेँ, यो के कारणले भयो जस्तो लाग्छ? तपाईँले समाचार पनि हेर्नुभयो होइन, कस्तो तरिकाले हत्या भयो भन्ने तपाईँले पढ्नु पनि भयो, कारण के हुन सक्ला डाक्टर साहब?
हो,
यद्यपि प्रहरीले अनुसन्धान गर्दैछ यो।
एकदम। एउटा यसमा के पनि हुन सक्छ भने इग्नोरेन्स अफ ल, उसलाई कानुनको विषयमा जानकारी नहुन नै सक्छ। लिगल लिट्रेसी हामी कहाँ छैन, होइन? मैले अघि नै जसरी health care facility, mental health care facility हामी कहाँ छैन, अस्पतालहरू त्यो किसिमको छैनन् भने त्यस्तै लिगल फेसिलिटी पनि हामी कहाँ छैन। के के गर्दाखेरि मान्छेलाई के के कारवाही हुन्छ भन्ने पनि उसलाई जानकारी नहुन सक्छ, नम्बर एक, होइन? कानुनको कुरो पनि उसलाई जानकारी नहुन सक्छ। दोस्रो कुरो भनेको मोरालिटी, ह्युमेनिजम भन्ने हामीले त्यो मान्छे त्यो समाप्त गरिदियौँ। नैतिकता भनेको के हो?
एउटा मान्छेले शानका साथ श्रीमानले श्रीमतीको हत्या गर्छ, बच्चीहरूको हत्या गर्छ, त्यसपछि ऊ शानका साथ आफ्नो सालोलाई फोन गर्छ, प्रहरीलाई फोन गर्छ, म ल मैले मारेँ, अब म मर्दैछु भनेर उसले शान देखाउँछ।
एक्ज्याक्टली
यसलाई चाहिँ के भन्ने डाक्टर साहब?
हो, यो चाहिँ एउटा मेन्टल डिजिज नै हो। यो एउटा एकदम यो मेन्टल डिजिज नै हो।
होइन, पौरख गरे जस्तो
अब उसको बारेमा त अलिकति उसका अब पुराना व्यवहारहरू नहेरिकन भन्न सकिँदैन।
हो।
मान्छे एकैचोटि त्यो मान्छे मार्ने तहमा पुग्या होइन, उसका सिरिज अफ बिहेभियर, अघिल्ला बिहेभियरहरू, एक्टिभिटीहरू अत्यन्तै डरलाग्दा थिए त्यतिखेरै। त्यसैले मेन्टल हेल्थ फेसिलिटी भएको भए ऊ टक्क जान्थ्यो नि त्यहाँ, ऊ जान्थ्यो, उसका परिवारका सदस्यले जान्थे, रोक्न सकिन्थ्यो।
भनेपछि त्यो हत्याकाण्डलाई रोक्न सकिन्थ्यो होइन सर?
मैले यहीँनिर मैले जोड दिन खोजेको कुरो के छ भने तपाईँले मेन्टल हेल्थ फेसिलिटी चाहिँ ठाउँ ठाउँमा नराख्दाखेरिको परिणाम हो यो। र हेर्नुहोस्, मेन्टल हेल्थ चाहिँ यो एक्कासी आउने चिज होइन, यो चाहिँ धेरै जस्तो सुसाइड गर्न मान्छेले चाहन्छ भने यो थुप्रै एटेम्प्ट पछाडि थुप्रै उसले प्रोज कन्स होइन धेरै कुरो सोच्दा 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 अरू धेरै बाटाहरू कहीँ बाटो उसले नदेखेपछि अन्तिम बिन्दु चाहिँ अब म मर्छु भनेपछि जाने हो। त्यसको निम्ति उसले थुप्रै दिन खर्च गर्छ, थुप्रै घन्टा, हजारौँ घन्टा खर्च गरे हुन्छ, कसरी मर्ने, किन मर्ने।
कसैले त कति दिनसम्म सोचिरहेको हुन्छ, घन्टा दिन होइन वर्षै सोचे होलान् कतिले।
एकदमै हो, एकदम ऊ आइसोलेट भएर अँध्यारो कोठामा होइन सोच्दा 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 अब अँध्यारो कोठामा बस्न थाल्यो, चुकुल्लाएर बस्न थाल्यो, घोलमिल हुन थाल्यो र ऊ सोच्न थाल्यो भने थाहा पाउनु पर्यो नि परिवारका सदस्यले, होइन, ए यसमा केही प्रब्लम छ है, यसलाई काउन्सिलिङको प्रब्लम छ, यसलाई मेडिकल ट्रिटमेन्टको प्रब्लम छ, यसलाई मेन्टल हेल्थ केयरको होइन जरुरत छ भनेर परिवारले सोच्थ्यो, समाजले सोच्यो भनेदेखि यस्ता घटनाहरू हुँदैनन्। तर जुन कुरो आज भइरहेको छ यो सीता पाइलाको घटना, त्यसमा चाहिँ मैले उसमा सेभियर मेन्टल डिजर्डर देखाएको छु। सिजोफ्रेनिया लाइफको डिजिज उसँग हुनुपर्छ र उसले औषधि पाएन, मेडिकेसन पाएन।
अब यस्ता त हजारौं मान्छे होलान्,
हजारौं छन् नेपालमा, एकदमै महिला पुरुष हजारौं छन्।
मान्छे। त्यसो हो भने सरकारले यस्ता घटना दुर्घटना रोक्नको लागि के गर्नुपर्छ डाक्टर?
व्यापक रूपमा मानसिक अस्पताल, मानसिक स्वास्थ्य होइन, टाउको मानसिक स्वास्थ्य चाहिँ हामीले व्यापक रूपमा जसरी हामी क्लिनिकहरू खोल्छौँ, अस्पताल खोल्छौँ, मानसिक अस्पतालहरू हुनुपर्छ। र यसलाई जेनरली जसरी शरीरको उपचार हुन्छ त्यसै गरेर टाउको उपचार पनि हुन्छ, मानिसको टाउको उपचार पनि हुन्छ, होइन, मानसिक उपचार पनि हुन्छ, सजिलोसँग हुन्छ। यसलाई एकदमै ठुलो मानेर होइन, यो नराम्रो हो, ए यो त मेन्टल पो भएछ भनेर हामीले भन्यौँ भनेदेखि मान्छेहरूले त्यो रोग लुकाउँछन्। रोग लुकाउने स्थिति पनि गर्नु हुँदैन। र मैले अघि नै एउटा डाटा दिएको छु, नेपालमा 70% मानिस मेन्टल डिजिजबाट सफर छन् अहिले। कुनै न कुनै किसिमको डिप्रेसन, कुनै न कुनै किसिमको बाइपोलर पर्सनालिटी डिजर्डर, कुनै न कुनै किसिमको मेन्टल डिजर्डर, कुनै न कुनै किसिमको मानसिक होइन दिमागको मेन्टल स्ट्रक्चरमा प्रब्लम छ र कुनै न कुनै किसिमको मानिसलाई अहिले इकोनोमिक डिप्रेसन त्यत्तिकै छ, पारिवारिक प्रब्लम त्यत्तिकै छ, इम्प्लोइमेन्टको प्रब्लम त्यत्तिकै छ। त्यसैले मानिसहरू अहिले मानसिक रोगी नै छन्। 70% मानिस नेपालमा मानसिक रोगी छन्। तर सरकारले यो कुरो मतलबै गर्दैन। किन मतलब गर्दैन भने मान्छेहरू एकदमै होइन मानसिक रूपमा राम्रा भए, मानसिक रूपमा बुझ्ने भए, क्रिएटिभ भए, होइन मानिसहरू चाहिँ अब क्रिटिकल थिङ्किङ गर्ने, फ्री थिङ्किङ गर्न सक्ने भयो भने राज्य सत्ता चलाउन गाह्रो हुन्छ, होइन। ती प्रत्येकलाई कन्भिन्स गरेर राज्य सत्ता चलाउनु पर्छ। त्यसैले अहिले त सजिलो छ राज्य सत्ता चलाउनलाई। तसर्थ सरकार चाहेर नचाहेर मानसिक अस्पताल मानसिक रोगलाई निको पार्न चाहँदैन। यो नेपालीहरू यस्तै हुन्, होइन, यहाँ डिप्रेसनमै बसिरहन् भन्ने नै सोच छ सरकारको जस्तो लाग्छ मलाई चाहिँ।
अब मनोविदहरू पनि अहिले विदेश पलायन भइरहेको अवस्था छ होइन। मुख्य रूपमा त अरू देशमा त मनोविदको धेरै ठुलो भूमिका हुन्छ यस्ता हत्याकाण्डहरू रोक्नको लागि होइन, काउन्सिलिङ गर्नुपर्छ, हरेक हस्पिटलमा चाहिँ विज्ञहरू हुन्छन्।
एकदमै हो,
नेपालमा त खासै त्यस्तो देखिँदैन, भएको पनि विदेश पलायन हुनुपर्ने अवस्था छ होइन।
एकदमै हो, सही हो। किनभने अब मेन चाहिँ मानसिक रोग नै हो। मान्छेलाई बलियो गराउने त होइन, हाम्रो शरीरको वेट त कति किलो हुन्छ र? 40, 50, 60, 70 किलो। खसीको मासु त बिक्छ, तर मान्छेको मासु त बिक्दैन नि। त्यसैले मान्छेको मूल्य भनेको उसको दिमाग हो, उसको चेतना हो, होइन। यही बिगारिदिएपछि त सजिलो भयो नि त मान्छेलाई। त्यसैले यो सप्रिनुपर्छ भन्ने हाम्रो मान्यता हो, यो राम्रो हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। अब यो राम्रो पार्नलाई साइकियाट्रिस्ट चाहिन्छ, साइकोलोजिस्ट चाहिन्छ, काउन्सिलर चाहिन्छ, बिहेभियर थेरापिस्टहरू चाहिन्छ, होइन। यो सबैको यहाँ कुनै मार्केट छैन। त्यसैले मान्छेहरू अलिअलि यहाँ जानेका पनि विदेश पलायन हुन्छन्। तर मलाई सम्झना छ, भारतमा साइकोलोजिस्ट र साइकियाट्रिस्टहरूको अत्यन्तै उच्च स्यालेरी छ। त्यही भारतमा साइकोलोजिस्ट भनेपछि होइन, क्लिनिकल साइकोलोजिस्ट अथवा काउन्सिलिङ साइकोलोजिस्ट, साइकियाट्रिस्ट अथवा मेन्टल माइन्डसँग होइन बिहेभियरसँग सम्बन्धित, मान्छेको ह्युमन बिहेभियरसँग सम्बन्धित अथवा एनिमल बिहेभियरसँग सम्बन्धित साइन्टिस्टहरूको ठुलो भ्यालु छ। त्यसैले भारत राम्रो गर्दैछ। अब अमेरिका, युरोप त छँदैछ, होइन, उनीहरूमा त तपाईँको प्रत्येक 10 जना मानिसमा एउटा साइकोलोजिस्ट नभइकन हुँदैन, एउटा होइन तपाईँको साइकियाट्रिस्ट डाक्टर हुनैपर्छ। तर यहाँ त अब कतिपय रोग चाहिँ काउन्सिलिङबाट हुन्छ, कतिपय रोगलाई मेडिकेसन गर्नुपर्छ, कतिपय रोगलाई थेरापी गर्नुपर्छ। अनेक किसिमका थेरापीका टेक्निकहरू संसारभरि बनेका छन्। तर नेपालमा विडम्बना छ। त्यसैले मैले त के भन्ने गरेको छु भने खोइ मलाई त्यस्तो लाग्यो हो कि सरकार आफै नेपाली जनतालाई मेन्टल डिजिजबाट सफर भएको हेर्न चाहन्छ कि जस्तो लाग्छ। किनकि यसमा कुनै इन्भेस्टमेन्ट छैन। मेन्टल हेल्थ केयर सिस्टममा, मेन्टल केयर सिस्टममा नेपाल सरकारको कुनै लगानी छैन।
हस् डाक्टर साहब, आज हामीले सितापाईला हत्या प्रकरणको गुदी कुरो होइन, कसरी भएको हुनसक्छ, यसको कारण, यसका रोकथामका उपाय के हुन सक्छन् लगायतका विषयमा कुराकानी गऱ्यौँ। यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।